नागढुङा-मुग्लिङ सडक आयोजना पूर्वी खण्डमा 44% काम सम्पन्न, कालपत्र र पुल निर्माणमा तीव्रता। दर्शकवृन्द नमस्कार, तपाईहरू यति बेला हेर्दै हुनुहुन्छ खबर संवाद। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोला र सँगै रहेको बेल आइकनलाई पनि क्लिक गर्न नभुल्नुहोला भन्दै लागौँ आजको भिडियो सामग्रीतर्फ। राजधानी काठमाडौँलाई देशको मध्यपश्चिम भूभागसँग जोड्ने अत्यन्त महत्त्वपूर्ण मानिएको नागढुङा-मुग्लिङ सडक आयोजनाको पूर्वी खण्डमा हालसम्म 44% भौतिक प्रगति भएको छ। 4 वर्ष अगाडि निर्माण कार्य सुरु गरिएको यस आयोजनाको पहिलो खण्डमा उल्लेख्य प्रगति भए पनि दोस्रो खण्डमा भने अपेक्षाकृत ढिलो देखिएको छ। पूर्वी खण्डमा कुल 55 किलोमिटर लामो सडकको निर्माण कार्य दुईवटा प्याकेजमा विभाजन गरिएको छ। पहिलो प्याकेज अन्तर्गत नागढुङ्गादेखि नौबिसेसम्मको 12.2 किलोमिटर र दोस्रो प्याकेज अन्तर्गत नौबिसेदेखि मलखीसम्मको 43.5 किलोमिटर रहेको छ। आयोजनाका योजना प्रमुख केशव प्रसाद ओझाका अनुसार हालसम्म 27 किलोमिटर सडक कालपत्र भइसकेको छ। यो खण्डमा 15वटा पुलहरू निर्माणको योजनामा रहेका छन्, जसमा 8वटा पुलहरूमा सवारी साधन चल्न सुरु भइसकेको छ। थप 2वटा पुलहरूमा यही असार मसान्तसम्म गाडी चल्न सक्ने बनाइने लक्ष्य रहेको थियो। बाँकी रहेका 5वटा पुलहरू आउँदो आर्थिक वर्षभित्र सम्पन्न गर्ने योजना रहेको ओझाले जानकारी दिएका छन्। उनका अनुसार सबै 55 किलोमिटर सडक खण्डलाई पहिलो चरणमै सम्पन्न गर्ने लक्ष्य रहेको छ। आगामी आर्थिक वर्षभित्र काम सकिने गरी निर्माण तीव्र गतिमा भइरहेको छ। नागढुङा-मुग्लिङ सडक आयोजनामा मुख्य रूपमा डेडिकेटेड डबल लेनको सडक निर्माण गरिँदैछ। केही कठिन र उकालो खण्डहरूमा क्लाइम्बिङ लेनसहित 3 लेनको सडक बनाइँदैछ, जसमा उकालोतर्फ जान गाडीका लागि 2 लेन र ओह्रालोतर्फका लागि 1 लेन हुनेछ। बजार क्षेत्र जस्तो जनघनत्व भएको भागमा भने सडकलाई 4 देखि 6 लेनसम्म विस्तार गर्ने योजना रहेको छ। गल्छी बैरेनी क्षेत्र सडकको अत्यन्तै संवेदनशील खण्ड हो, जहाँ पानी पर्दा सडक हिलोले भरिने र हिउँदमा धुलोले यात्रा कठिन हुने समस्या रहँदै आएको छ। योजना प्रमुख ओझाका अनुसार गत वर्षको हिउँद यामदेखि युद्ध स्तरमा काम गरी अहिले उक्त धुलो र हिलो मुक्त भइसकेको छ। उनले भने, हामीले झन्डै 2 किलोमिटर सडक खण्ड कंक्रिट पेभमेन्टबाट निर्माण गरिसकेका छौँ। अब यो वर्षको वर्षायाममा यात्रुले हिलो खेप्नुपर्ने छैन, हिउँदमा पनि धुलोको सास्ती हुने छैन। गत वर्षको मनसुनमा सडककै कारण विभिन्न दुर्घटनाहरू भइरहेका थिए। झ्याप्ले खोलामा भएको गम्भीर दुर्घटनामा 35 जनाको ज्यान गएको थियो। यसले योजनाको संरचना र प्रविधिमा परिवर्तनको आवश्यकता औँल्याएको थियो। ओझाले भने, उक्त दुर्घटनाबाट पाठ सिक्दै हामीले अब पहिरो रोकथामका लागि अत्याधुनिक प्रविधि प्रयोग गरेका छौँ। माइक्रोपाइलिङ, होरिजेन्टल सोयल एन्करेज जस्ता प्रविधिको प्रयोग गरी जोखिमपूर्ण क्षेत्रहरूमा काम अगाडि बढाएका छौँ। उनका अनुसार झ्याप्ले खोलाको खण्डमा पुनर्निर्माणको काम 2 साताभित्र सम्पन्न हुनेछ। साथै मधेस खोला, परेवा, भिर लगायतका पहिरो प्रभावित स्थानहरूमा पनि काम भइरहेको छ। यो योजना दुईवटा प्याकेजमा विभाजित छ। पहिलो प्याकेज अन्तर्गतको काम नागढुङ्गा नौबिसेमा 84% काम सम्पन्न भइसकेको छ, जबकि दोस्रो प्याकेज नौबिसे मलुखुमा 43-44% मात्र काम भएको बताएको छ। नागढुङा-मुग्लिङ सडक खण्डमा दैनिक हजारौं सवारी साधन गुड्ने गर्छन्। यसले राजधानी काठमाडौँसँग देशको पश्चिम क्षेत्रलाई जोड्ने मुख्य जीवनरेखा बन्न पुगेको छ। तर पटक पटकको निर्माण ढिलाइले स्थानीयदेखि यात्रुहरूमा निराश पनि बढेको पाइन्छ। नागढुङा-मुग्लिङ सडक आयोजनाको निर्माणमा जापान अन्तर्राष्ट्रिय सहयोग नियोग जाइकाको सहयोगमा लगानी गरिएको छ। यो आयोजनाले नेपाली अर्थतन्त्रलाई प्रत्यक्ष परोक्ष रूपमा सहयोग पुर्याउने अपेक्षा गरिएको छ। समान ढुवानी, कृषिजन्य उत्पादनको बजार पहुँच, पर्यटकीय यातायात सहजता आदि पक्षमा यस आयोजनाले दीर्घकालीन असर पार्नेछ।